अनि यस्तो बवाल क्या। ल आइयो कि के हो हामी? ए उहाँ माथि रहेछ नि त। ल हेलो वाट्सअप गाइज, हामी आज छौँ है लोसेमल हो यो है, बसपार्कको यता साइडतिर। आज हामी जाँदैछौँ मनोकामनातिर है, मनोकामना मन्दिर। तर गोर्खाको मनोकामना चाहिँ होइन है, राइट, BUSY busy. हामी ललितपुरमा छ है मनोकामना मन्दिर एउटा, हामी त्यहाँ जाँदैछौँ। ल हामी बालाजुपुरमा आइयो है, यहाँबाट लेफ्ट गइदिउँ है। ए यहाँबाट लेफ्ट गएर बल्खु निस्किँदै होइन, अनि बल्खुबाट चापागाउँ हुँदै टिका भैरव जाँदा नि भयो होइन, अनि अलि यता भैँसेपाटीबाट जाँदा नि भयो। बाटो जति पनि खुल्याएको छ अरे अहिले त होइन। हामी त्यही भैँसेपाटीतिरबाट जाउँला, बाटो राम्रो छ कि, वाइड छ वाइड। यो चाहिँ शोभा भगवती मन्दिरदेखि यतापट्टि है, छाङ्गे छोइलिङ गुम्बा है। यताबाट जाँदा नि हुन्छ, तर हामी लेफ्टबाट जाउँ। यो करिडोरबाट जाने भने छिटो पुगिन्छ, नत्र भने अन्ततिरबाट त एकदम बिजी हुन्छ होइन। यो बल्खु आइयो है, बल्खु यता सिधै जाँदा नि हुन्छ, सिधै गइदिउँ न त आधा होइन। तलतिरको भिडियोहरू पनि छ फाटाफुट्टा, तर यताको आएको छैन नि त। ल यहाँबाट सिधै राइटमा गयो भनेपछि होइन, यता गयो भनेपछि ठ्याक्कै कहाँ गइन्छ भनेपछि छाउनी पुगिन्छ है, छाउनी हुँदै स्वयम्भू पुगिन्छ भने हामी जाँदैछौँ कालीमाटीदेखि बल्खु हुँदै भैँसेपाटी हुँदै जाँदैछौँ ललितपुरतिर है। दक्षिण ललितपुरमा पर्छ क्या त्यो चाहिँ। आइयो हामी कालीमाटी चोकमा। This is called Kalimati Chowk, okay? A here we go. Left, हामी यहाँबाट चाहिँ लेफ्ट लाग्दैछौँ है। यतातिरको रोडै बवाल छ क्या, मजाको, अनि घरहरू पनि मिलेका। ल कुलेश्वर है यो साइडतिर, यो साइडतिर साइड साइडमा मजाको हरियाली छ क्या, सानो सानो रुखहरू पनि बचाएर राखिरहेको छ है। किन भन्दा यतातिर आन्दोलन हुँदैन नि त, आन्दोलन हुने हो भने पो भाङ भुङ भडाङ बुडुङ रे पुरा फलामका रेलिङ त भाँचिदिन्छन् होइन, सानो सानो बिरुवा त नर्मल भइहाल्यो। यतातिर चाहिँ खासै आन्दोलन सान्दोलन हुँदैन, त्यही भएर बचेर बसिरहेको क्या। रिङ रोडमा आइसक्यो है, यस्तो छ रिङ रोडको आज चाहिँ बवाल छ यस साइडतिर है। यहाँ अगाडिपट्टि ठ्याक्क फेरि लोजर परेछ। ल रिङ रोडको भ्यू चाहिँ यस्तो छ है, पुरा हरियाली, यतातिर त जङ्गलै जस्तो भइसक्यो यार। रुख रोपेर बचाउन सक्ने हो भने, केयर गर्ने हो भने त बवाल हुन्छ नि, तर रुख रोपेर केयरै हुँदैन नेपालमा खासमा। विकास गर्ने अनि वास्ता नगर्ने के खासमा, त्यो भएर नि त। ल अब हामी यहाँबाट राइट लाग्छौँ है। ऊ त्यहाँ अगाडिबाट चापागाउँतिरबाट पनि जान त मिल्छ होइन। यो त के हो, ट्राफिकै छैन त। Traffic policeman, man man policeman. यतातिरबाट गयो। अरे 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 अरे, बहुत परेशान कर रहा है रे, पान खा के थुक्का है। सही हो सही हो। यतातिरको चाहिँ रोड चाहिँ बवाल छ क्या, शीतल क्या, आनन्द क्या। अब भैँसेपाटी सुरु हुन्छ नि त यहाँ तलबाट। अहिले चाहिँ बवाल भयो। यो हामी यहाँबाट चाहिँ सिधै निस्किन्छौँ है, टिका भैरवको मन्दिरदेखि थोरै माथि। ल यहाँबाट चाहिँ राइट लगाएर गयो भने चाहिँ यहाँबाट यता गएर होइन थोरै माथि गएर त्यहाँबाट पनि राइट लगायो भनेपछि मन्त्री क्वार्टर छ क्या, नेपालका मन्त्रीहरूको क्वार्टर छ होइन। त्यहाँदेखि थोरै उतापट्टि जाने भनेपछि सिकाली मन्दिर भइहाल्यो होइन, चौर सुटिङ स्पोट पनि हो है। अगाडिको भ्लग छ त्यहाँ, तपाईँहरू ट्याक्क गएर हेर्न सक्नुहुन्छ है। हामी यहाँबाट जाँदैछौँ अगाडि।
खोकनातिर छौँ है अहिले। खोकना भन्छ नि त्यो के अरे यो फास्ट ट्र्याकको क्या, फास्ट ट्र्याक लिने भनेको यहाँबाट लेफ्टबाट थोरै तल जानुपर्छ होइन। खोकना भनेको यही हो है, फास्ट ट्र्याकको, फास्ट ट्र्याक आएर जोडिने ठाउँ चाहिँ। ल सही देखिँदैछ यहाँ सार्वजनिक जग्गा के के लेखिरहेको छ है। सेन्टर भ्यू पोइन्ट जस्तो पनि देखिँदैछ। उहाँ पारिपट्टि देखिँदैछ उहाँ त्यो उ गरेको है, उहाँ त्यो सिधै तपाईँले देख्नु भएन है। त्यो झन्डा क्या भित्तामा त्यो झन्डा हालेको होइन। यहाँ यस्तो छ है, यो चाहिँ अपार्टमेन्ट होला, अपार्टमेन्ट हो कि हाउसिङ होला। ल बाटो चाहिँ सही रहेछ यार यतातिर। म फर्स्ट टाइम आएको नि त यतातिर, त्यही भएर थाहा नपाएर क्या। पुरा सही रहेछ त बाटो त यार, पुरा अप एन्ड डाउन रोड। पारिपट्टि फर्पिङ भइहाल्यो है त्यहाँ हो। ल कुन ठाउँ हो यो, नाम चाहिँ थाहा भएन होइन, तर ललितपुरमै हो है यो। फेरि ललितपुरमै छौँ हामी, ललितपुर। यतातिर धेरै जसो सबै हाउसिङहरू छ क्या, बेसी हाउसिङ होइन। यस्तो दामी दामी छ है। यस्तो रोड त फास्ट्याग जस्तै रहेछ यार रोड चाहिँ है, तर यो फास्ट्याग चाहिँ होइन है फेरि। अब भने सिङ्गल लेन आएछ है, बाटो चाहिँ त्यहाँ थोरै माथिबाट मात्रै रहेछ होइन, यहाँबाट चाहिँ सिङ्गल लेन मात्रै छ है। अब बाटो सिङ्गल लेन भए पनि यो राम्रो छ बाटो, not bad. ल हामी छम्पी भन्ने ठाउँमा आइयो है, ललितपुरको छम्पी रे। पुरै गाउँै जस्तो हो त त्यो मकै यति ठुल्ठुलो भइरहेछ नि है। उहाँ पारी हो क्या त्यो, ठ्याक्कै त्यहाँ उताबाट आउने चापागाउँबाट आउने बाटो चाहिँ ऊ त्यो अगाडिपट्टि। ल यो चाहिँ पिपल डाँडा है, त्यहाँ अगाडिपट्टि पुलिसको चेकिङ छ होइन, पिपल डाँडाको, पिपल डाँडा भन्दो रहेछ है यसलाई चाहिँ। सही हो, एकान्त छ त। ल पिच रोड सकिएर होइन, अब सायद यो होला रोड यहाँबाट त्यहाँ अगाडिसम्म टिका भैरवसम्म है, झन्डै 1-1.5 किलोमिटर होला। धुले रोड, धुले राइट। आइया हामी टिका भैरवतिर आइयो है, लगभग यति है 50 मिटर भन्दा नि रहेछ थोरै, धन्नै मैले झुकेर 50 मिटर भने। ल हामी टिका भैरवको देखि थोरै अगाडि आइयो है, त्यहाँ चाहिँ थोरै 100 मिटर जति चाहिँ अफरोडै रहेछ होइन। अब यहाँबाट हामी राइट लागियो भनेपछि ठ्याक्कै कान्ति लोकपथ हुँदै हेटौँडातिर गइन्छ भनेपछि अब हामी चाहिँ लेफ्ट लागेर होइन, ल हामी लेफ्ट लाग्यो है, यहाँ लेफ्ट लागेर त्यहाँ अगाडि टिका भैरव मन्दिर, त्यसपछि चाहिँ माथि लेले हुँदै मनोकामना मन्दिर है। ल ऊ यही हो, यही हो यी टिका भैरव मन्दिर होइन। टिका भैरव मन्दिरको पुल यही हो। ए पुल पनि छ साइड साइडबाट लखाडी भत्काइसक्यो त। मन्दिरलाई अलिअलि बनाउनु लाग्छन्। यतातिर धेरै क्रसरहरू छ क्या, यो नक्कु खोला हो होइन। ल यो रोड आयो है, ठ्याक्कै यो रोड चाहिँ चापागाउँबाट आएको रोड हो क्या यो चाहिँ। अब हामी यहाँबाट चाहिँ सिधै लेले रोड है, यता लेफ्टतिर गयो भनेपछि चाहिँ उता चापागाउँ हुँदै उता पुगिन्छ है सातुबाट। ल ललितपुरको भाइरल रोड हो एकचोटि यो है। अहिले चाहिँ लगभग अहिले जति धेरै जसो खुलिसक्यो नि त, यतातिर त पानी पनि परिसकेको रहेछ यार। ल पुरै पानी परेर बिदा भएर रहेछ यार। ल रोड कस्तो छ, नमुना रोड हो क्या यो एकचोटि नेपालमा नमुना रोड भन्दै थिएँ यसलाई होइन। अहिले त लगभग लगभग धेरै जसो बनिसकेको छ नि त नेपालमा रोड, त्यसले गर्दाखेरि यो ओजेलमा मात्रै परे हो क्या।
लेले रोड ललितपुर है। ल रोड कस्तो छ त अनि, यस्तो बवाल क्या, कुमार सेनेक टाइपको। यो च्याक्लो रोड चाहिँ सकिएर अब यस्तो सेकेन्ड दुई लेन मात्रै रोड है। अब यहाँदेखि यता लेले ललितपुर। अब यहाँबाट कतातिर हो? ब्लुबेरी मन्टेश्वरी जाने बाटो। मन्टेश्वरी होइन हो हामी जाने, अझ उतै होला सायद। ल यहाँबाट रहेछ है मनोकामना मन्दिर जाने बाटो लेफ्ट साइड, सरस्वती कुण्ड जाने बाटो राइट साइड है। ल हामी यहाँबाट मनोकामना जाँदैछौँ है। राइट, बाटो त यता दामी रहेछ त। वाउ, सही हो। यस ललितपुरले राम्रो प्रगति गरेको छ। ल मनोकामना जाने बाटो चाहिँ यस्तो रहेछ है। पुरा मकै, यस्तो मकै भएको कि। ल पुरै कृषि रहेछ क्या यतातिर, त्यति बजार भइसकेको छैन नि त। त्यो जङ्गलको ठ्याक्कै त्यो माथिको चाहिँ फुलचोकी डाँडो होइन, फुलचोकी माताको मन्दिर। यो डाँडोदेखि उतापट्टि चाहिँ गोदावरीको त्यो ऊ भइहाल्यो होइन। यता टिकटक बनाउनु पो लाग्छ नि त। अब कता हो त यहाँबाट मनोकामना मन्दिर? यतैबाट रहेछ ल। यहाँबाट यता यस झुक्किने जस्तो ठाउँमा चाहिँ मजाले बोर्डहरू राखिदिएछ होइन, ट्याक्क नझुकिकन आउँदा हुन्छ। यता पनि थोरै अफरोड चाहिँ रहेछ है। यहाँबाट मनोकामना मन्दिरसम्म हो कि कति हो होइन। कसो उतातिर चाहिँ मजाले पिच गरेको बाटो छ क्या, यतातिर चाहिँ अफरोडै रहेछ थोरै हल्का हल्का है। विद्यार्थीहरूले चट्ट स्कुल पढेर आइसकेको नि है। बाटो चाहिँ कडा रहेछ यार यतातिर यार, पुरै गेग्रेटै गेग्रेटो भएको क्या, ग्राभेल टाइपको। अझ कति लाग्ने हो है। यस्तो जङ्गलै जङ्गल छ है, जङ्गलै जङ्गलको फेदीमा छ क्या मनोकामना मन्दिर। ल यहाँबाट पनि दिइरहेको रहेछ है चोकमा मनोकामना मन्दिर जाने बाटो हो भनेर लगाएर यता राइट दिइरहेको छ है। झुक्किने ठाउँमा चाहिँ मजाले बोर्ड हालिदिएको क्या, टेन्सनै छैन। तर जान त धेरै टाढा गइँदैन झुक्किए नि, सानो एरिया छ नि त। ल आइयो कि के हो हामी? ए उहाँ माथि रहेछ नि त। ल पानीबाटै हाल्नुपर्छ नत्र अन्त चिप्लिन्छ। रातो माटो छ यतातिर है। यतातिर पिच भइसकेको रहेछ तर बिग्रिसकेको रहेछ कि बाटो चाहिँ हल्का, तर उता बिचमा चाहिँ पिच हुनै बाँकी रहेछ है। बाटो चाहिँ यस्तो छ है। ल ए पिकनिक स्पोट पनि रहेछ है, बच्चा सच्चा खेल्ने ठाउँ। यता पिकनिक स्पोट, यता चाहिँ मनोकामना मन्दिर। ल सही रहेछ। ल बाइक त्यहाँ पार्किङ गरेर हामी यताबाट जाऊँ है। बाइक माथि नै सम्म जानु रहेछ जान त होइन, तर यता हिँडेर जाऊँ न, एक्सप्लोर गर्न आएको मान्छे कहाँ बाइक चढेर हिँड्छन् होइन। टुई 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 हिँड्नु पऱ्यो नि यार। ल गेट चाहिँ यो हो है, यहाँबाट थोरै हिँडेर माथि जानुपर्छ। सिँढी चाहिँ मजाको रहेछ झ्याप्प बनाएर। यता मन्दिर नपुग्दै यता गणेशको मन्दिर पनि रहेछ है, मेन मन्दिर नपुग्दै। यता ढुङ्गे धारा पनि है, पानी चाहिँ आइरहेछ मजाले। ल हामी पुग्यो है मनोकामना मन्दिरमा। ल मन्दिरको पार्किङ चाहिँ यहाँ छ है। ऊ त्यहाँ माथि नै अर्को एउटा मन्दिर रहेछ है। ए पोखरी पनि यहाँ छ मजाको। यो चाहिँ डायमन्ड फिसहरू मात्रै छ है यहाँ चाहिँ, गोल्डन फिसहरू। यो ठ्याक्कै मन्दिरको लेफ्टमा हो कि राइटमा ठ्याक्कै मिलाएर बुझौँ न। यस्तो जङ्गलको फेदीमा छ है यो मन्दिर चाहिँ।
मनोकामना मन्दिरको है, ललितपुरमा भएको मनोकामना मन्दिर।